YouTube channel new video आएर सबैजना सन्चै हुनुहुन्छ होला। सङ्गीता सुनार युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत छ है त। अनि आज चाहिँ म भलकिस्ता चाहिँ बाटो बाटो गरेर साइकलबाट ध्यान तान अब चाहिँ हामी जङ्गल जान लागेको, अब च्याउ खोज्न जान लागेको। के के पाइन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। सबैले छोडेँ मलाई है त। हामी चाहिँ जङ्गलमा आइपुग्यौँ। अब हामी चाहिँ जङ्गलमा आएर च्याउ खोज्नको लागि आएको। जङ्गलभित्र बल्ल प्रवेश गरियो। अनि के गरे, साइकल चाहिँ हामीले उतै बाहिर, उता बाहिर कसको घर, आफन्ती अन्टीहरूको आफन्तीको घर राखेर आयौँ। मेरो चाहिँ साइकलमा ब्रेक थिएन, तर पनि आएँ म ब्रेक नभए पनि चलाएर। साइकलवालाले धोका दिए क्या हामीलाई, किनकि म साइकल बनाउनु दिएको, झन् मेरो साइकलै भित्र थुनिदिएछन् र कता गएछन् कता एक घन्टा जति कुरे, अनि आउँदै नआएर कति गाह्रो भयो। अनि हेर्नुहोस् है त, यो के भन्छ अरे, सहरतिरको जङ्गल कस्तो हुन्छ अनि गाउँतिरको जङ्गल कस्तो हुन्छ। यो हो सहरको जङ्गल। यता हेर सम्मै, यता हेर बम्बई। अन्टी कस्तो भयो हेर, अन्टी पसिनाले। अरू चाहिँ उता पछाडि आउँदैछन् तिनजना। यस्तो हुन्छ सहरको। पहाडको भए त कति आनन्द शीतलो डाँडा काँडामा हिँड्न पाइन्थ्यो। यो सहरको भएर सम्मै, जता हेर सम्मै उता हेर बम्बई भनेपछि हामी चाहिँ ल अब जङ्गल सङ्गल आइपुग्यौँ। आएर अब च्याउ खोज्छौँ, कति पाइन्छ के पाइन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु। सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। अनि फेरि सुरुमा भन्छु कि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सुस्मिताले चाहिँ नास्ता लिएर आइछिन्, भोक लाग्छ भनेर।
यो पानी यहाँ छ काँक्रा, च्याउ च्याउ भुजा।
च्याउ च्याउ जानु ल्यायो नि त्यसरी च्याउ च्याउ भुजा अरे, ल्याऊ च्याउ च्याउ भुजा। अनि त्यसले फेरि बोतल यसरी नानी बोको चाहिँ गरेर बोक्नु भयो। चिसो पानी आन्टी।
आइस जमेको
बिचरा आन्टीले मलाई जहिले पनि जङ्गल जाम जङ्गल जाम भन्ने, अनि मैले साइकल बनाउनु दिएको, साइकल फेरि बनाउन दिएँ, अनि 60 रुपियाँ लाग्छ भने
केही होइन गाइस, यो अल्छी पारेर हो,
अल्छी पारा होइन क्या, उहाँ बाबाले साइकल लैदिएर भन, अनि मैले बनाउनु दिएछु।
केही होइन गाइस।
यिनी फेरि कति डाँडो हिँड्ने, यिनी फेरि
यो सब झुट है, सब झुट झुट हो,
केही होइन अरे नि। अनि साइकल बाबाले लैदिनु भयो, अनि म आउनै पाइनँ।
केही होइन है, भएको साइकल।
केही होइन, बाबा ड्युटी हिँड्दाखेरि ल्याएको। आया यो बुटोलको गर्मी हेर्नु गाइजहरू, आफ्नो धेरै ख्याल गर्नु होला। यो गर्मी छ बढी, पानी धेरै पिउनु होला भन्न चाहन्छु।
गोजा गोजाको
यो गर्मीमा हेर्नु न ल ठ्याप्पै
होइन त बाख्रा कस्तो बेच्छ
कति धेरै गाई हो।
गल्तीको चाहिँ पानी पिठो लाग्यो,
त्यही हो नि त।
पानी दिएर कस्तो
आफ्नो ख्याल गर्नुलाई धेरै गर्मी छ भन्छु। हामी चाहिँ यस्तो जङ्गलमा आउँदा नि पसिना यस्तो छ, गाह्रो छ हौ, जिन्दगी गाह्रो छ। कतिमा आएको त्यही पनि
होइन, कति धेरै होला
गाईहरू तिनीहरूलाई त भोक लाग्ला, पानी तिर्खा लागेला, भोक त लागेन होला। यो जङ्गलको घाँसहरू खान पाउँछन्, यो सुकेको घाँस पनि के खान पाउलान् त बिचरा, माथि माथि मात्रै हो सालको।
पानी पिठो लागेको थियो तिनीहरू।
खै त्यो बोतलको लहर देऊ न,
एउटा भाँडा भए पनि हालिदिन्थ्यो ल।
भाँडा भए त हाल्न जरुरी जाने थियो नि।
भुइँमा आ गर भन्नु।
हातमा खुवाइदियो, हातमा सबै वरिपरिबाट आउँछ अनि त्यसपछि खान्छ।
अनि
हजुर त्यसै पाइएला र मैले त। वा त्यो त के पल्लो टुप्पातिर भेटेको थियो, त्यही भएर त्यतै जाऊँ भनेको। तर त्यो घोलको छेउछाउ पाएको थियो कि त्यो बिहान घोलको छेउछाउ पाइएको थियो कि त्यहाँबाट साँच्चै निस्किनु लाग्यो उतोबाट।
आम्बो आम्बो
त्यो बाटो यता खोर फाल्ने बाटो छ नि।
हेर्नु गाइस, मेरो घर
के होइन, खै कहाँ घर है, त्यो लुकेर हेर न, हेर्दा
देखाउने ठाउँमा मिल्दैन, नाइ भने देखाइदियो। हामीले त के निकाल्नु भएको छैन।
हेर
हेर्नु है गाइस, यो उस्तो है।
यता हेर्दा है, होइन एउटा गिरी गाइदेऊ न। हामी दुइटैको देखेँ
तिमी र म माया संसार।
जङ्गलतिर।
हेर मनस यिनी चाहिँ
हेर बुढो, म जङ्गल आएको थियो, यही जङ्गलमा हरायो भने अर्को बिहा गरे पिर नगरे।
के अरे जङ्गलतिर आएर तिमी र म जाऊँ भनेदेखि कसैलाई भेट्यो भने जाला हेरे, ख्याल गरेस्, भिडियो हेरेस्।
अरू त केही होइन, यही गोरुसित गएँ म चाहिँ, अरू त केही छैन।
पाइन्छ मान्छेहरू के को।
हजुर जानु त ल, हजुर मैले बिहा गरिदिएँ ल।
यता हेर ल, ल तिमी पनि जाऊ न त, मलाई अर्को मेरो भाइले अर्को बिहा गराइदिन्छ।
रेशम दाइले मैले अर्को केटी बिहा गराइदिएँ।
यता हेर, यता हेर न, यता तिमी जाऊ न, यता हेर न कस्तो हो र, यता हेर न पहिला,
हजुर त्यहाँ केटी हजुर नै राख्नु हजुर मलाई डिलिट गरिदिन्छु।
यता हेर न। के को होइन र गाइजहरू, यिनी चाहिँ मसित लड्दैछ नि।
देखाउनु
कहाँ यस्तो घाल्नु मिल्छ हेर्न मलाई, यिनले कस्तो गराइछिन्।
नै त्यो भिडियो देखाउनु एकचोटि, नै भर्खर देखा, नै नै
अहिले देखाउँछु कि भनेर, अहिले देखाउँछु र। यहाँ हेर्नु, यस्तो आमाजीलाई पिट्ने कोही बुहारी हुन्छ नि, यहाँ हेर्नु, यहाँ हात मिलेन कि, यस्तो आमाजीलाई पिट्ने बुहारी हुन्छ नि।
त्यो देखाउनु न।
अहिले यस्तो घाले होइन मैले कस्तो, अहिले म देखाइदिन्छु है त, के हुन्छ
अहिले होइन मोबाइल खसेर फुट्छ कि। ल होइन भने म हेरिदिइहाल्छु त्यो ल।
तर म ए भरे हेर्न यस्तो लड्ने मान्छे छ यिनीहरूले अब। ओ गाइजहरू ल अरू चाहिँ म पछि देखाउँछु है, यिनले हेर्ने अरे के के आएछ भनेर। ल यसो हाल्नै मिल्दैन। हामी चाहिँ च्याउ खोज्दा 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 नपाएर थाकेर बस्यौँ नै, यसरी बसेछौँ हामी चाहिँ। अहिलेसम्म खोजेको च्याउ भने यो देखाउँछु च्याउ,
भान्सेको झन् झन् पातो छन्।
दुईजनाले खोजेको च्याउ हेर्न,
पातो छन्।
यसलाई भन्छन् भुर्की च्याउ। अनि आज साग देखाइदिनु न, जिब्रे साग यसलाई भन्ने रहेछन्, जिब्रे साग। अनि यो चाहिँ भुर्की च्याउ।
ल हिँड त केटाकेटी
आन्टीहरूले चाहिँ थुप्रै थुप्रै बनाउनु भयो।
अगाडि
हाम्रो आन्टीले चाहिँ एक्लै भयो नि च्याउ चाहिँ एक बोरा
खोइ एक बोरा नभन्नु के
एक बोरा गराउनु भयो आन्टीले। हेर्नु न, एक्लैले एक बोरा गराएको भनेको यहाँ हो यत्रो धेरै होइन।
छैन, कोही एक बोरा अब फेरि एक बोरा भनेर लगाइरहनु भयो।
एक बोरा भएछ भन्नुभयो। के बज्यो भनेको त भेटु त करार पानी पर्छ होला।
पादुवा आया यो भिडियोमा पनि पारेको ढुवाइ ढुवाइ त्यहाँ आउने भयो। त्यसले गयो। अब चाहिँ हामी जान लागेको। अब कसरी खोज्छन् भने तपाईँहरूलाई देखाउँछु है मैले। उहाँ चाहिँ पलत्तै पर्नु भएछ बिचरा। हजुर पनि थुप्रै पाउनु भएन च्याउ, हामीले भन्दा पनि धेरै। हामी झन् दुईजनाको यति हो क्या जम्मा, यति। यस्तो ए खोज्न आएको कि भिडियो बनाउन आएको यहाँ हेर्नु न। ए भरे त पाद्दै हजुरआमा चाहिँ पाद्दै, यिनले चाहिँ सुँग्दै हिँड्दै गरेछिन् पछाडि पछाडि।
ए लट्ठु खै लट्ठु।
यस्तो अमाजीलाई पिट्छन् यस्तो लौरोले हेर्न हे परे होइन लौरो नै त कसरी खोज्छन् तपाईँहरू।
साथीहरू हामी चाहिँ च्याउ नभेट्टाएर यसरी साग खोज्दै हिँड्दै हम जिब्रे साग।
च्याउ भन्ने त एउटा नामको भेटा होइन, भन्दा यति हो भेटाएको, त्यो पनि जिब्रे साग। दाउराको भारी फालेर यता आएको यहाँ च्याउ।
हेलो गाइजहरू, हामी चाहिँ च्याउ नभेट्टाएर कसैले दाउरा खोज्दै हन्, कसैले साग खोज्दै हन्।
गाइजहरू म त साग खोज्दैछु, साग उता घोप्टो भयो धेरै। यो मान्छेको हड्डी होला क्या,
अन्त साथी यो जङ्गलमा मान्छेको हड्डी हो कि
होइन आन्टी? हो
है त फेरि गर्नु।
आन्टी, यो मान्छेकै हड्डी होला होइन?
हेलो गाइजहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ च्याउ साग खोजेर। गर्मी यस्तो भयो, पानी तिर्खा लाहा। गाइज हेर्नु न यहाँ बाँदर मङ्की कस्तो हेरे हन् हामीलाई झोला खोज्नलाई। हेर्नु त कति धेरै बाँदर।
नानीहरूलाई दुख्ला।
खै
हामी चाहिँ च्याउ स्याउ पाएनौँ, हामी चाहिँ घर फर्किन लागेको रित्तै, केही छैन।
यस्तो अवस्था।
यति च्याउ कसले खाने र दिनभरि।
अब हजुर आउनुहुन्छ कि च्याउ खोज्न?
आउनु म त, पानी पऱ्यो भने आउँछु, पानी परेन भने त आउँदैन। यस्तो दुःख गरी गरी दिनभरि लाएर जब यति च्याउ 10 बजे नानीहरू स्कुल गएपछि निस्केको, नानी स्कुल जाने बित्तिकै हामी यता आएको।
हामी कति बजी घरबाट निस्केको अरे?
यो जङ्गलको अवस्था न एउटा पात हल्लिया भन्ने माथि देखाइरहेको।
हेर्नु त यत्रो यत्रो पातहरू हल्यो नि त कति हावा आउँछन्।
म त सोचेको थिएँ जङ्गलमा आउँदाखेरि शीतल हुन्छ होला भनेरै आएको म, तर यहाँ त बेत्तर यस्तो गर्मी।
घर बस्न भन्दा भनेर आएको, तर
आन्टीहरूले फेरि आफूहरूलाई दाउरा भए हाम्रो च्याउको भाइ थिएन घट्यो।
त हजुर दुईवटा मात्रै देख्नुभयो? माथि रुखमा दुईवटा छ कि उतापट्टि पल्लो बुट्टामा हेर्नु त, सालको बुट्टामा एउटा यहाँ बसेर त हगेर हग्यो मुत्यो, एउटा पल्लो बुट्टामा छ, एउटा तल छ, तिनवटा देखियो के अरे, अरू उतै होला।
गाइस हामी चाहिँ घर फर्किँदै अन्तिमको अवस्था ल है त। अब म साइकल चलाउन लागेको, सबैजना मलाई छोडेर जानुहुन्छ। गर्मी बढी छ बुटोलमा, एकदम गर्मी बढेको भएर न च्याउ पाइयो न के पाइयो, दिमाग खराब। सबैजना पुगिसक्नुभयो। अब चाहिँ म पनि साइकल चलाउँछु त, चलाउनु चलाउँदै भिडियो बनाउन सक्छु सक्दैन है त। चलाउँदा चलाउँदै भिडियो बनाउँछु होला लागेको साथीहरू। गर्मी धेरै छ। ए सकेँ मैले। अब चाहिँ हामीहरू पिच उस बाटोमा आइसक्यौँ। अब चाहिँ म इन गर्छु है त, अरू चाहिँ म बाटोमा गएर देखाउँछु है। दाउरा थोरै पाएको थोरै लिएर आउँ है, गाह्रो भयो। हामी चाहिँ घर आएर बसेको छौँ, मम्मीको घर आइपुग्यौँ। आएको छु म चाहिँ भर्खर। यति गर्मी भगवान्, यो बुटोलको गर्मी देखेर सबै ठाउँ यस्तै गर्मी हो कि हाम्रोमा मात्रै गर्मी हो? मलाई चाहिँ अलिक झन् गर्मी, किनकि च्याउ नपाएर झन् दिमाग खराब भएको साथीहरू। यति जब च्याउले के को हुन्छ र होइन, च्याउ नपाएर दिमाग खराब भयो, च्याउ पाइयो अलिक उस हुन्छ होला। हेर्नु कति गर्मी छ, यस्तो दुई दुईवटा पङ्खा चलाउँदा पनि यो पङ्खा चलाऊ अनि यो पङ्खा चलाऊ तै पनि गर्मी यस्तो पसिना आएको छ। सबैजनाले आफ्नो ख्याल गर्नुहोला, पानी धेरै पिउनुहोला, स्वस्थ रहनुहोला, पानी धेरै पिएर भन्न चाहन्छु। अनि अरू चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आउनेछु, उपस्थित हुनेछु हजुरहरूको सामने। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। धेरै घुमियो जङ्गल, धेरै घुम्यो, च्याउ पाइएन। अनि हामी चाहिँ घर आइपुगेको, बुहारी चाहिँ नानी लिन गएको छन्। आजको लागि यति नै, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। बाई।